धन्यवाद हाम्रो गोकुलजीलाई। आजका प्रमुख अतिथि माननीय रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू, त्यस्तै वरिष्ठ अतिथि प्राडा शिवलाल भूषालज्यू, विभिन्न केन्द्रीय विभागका विभागीय प्रमुखज्यूहरू र ड्यासमा आसीन अतिथिहरू, सङ्गीत कला प्रेमीहरू, त्यस्तै प्राध्यापक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा सर्वप्रथम म अब केही दिनपछि हाम्रो सुरु हुन गइरहेको विजया दशमी, दीपावली र त्यसपछि छठको हार्दिक शुभकामना म लगायत विभागका सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट दिन चाहन्छु। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आज यस कार्यक्रमलाई जुन सफलता बनाउन पाल्नुभयो हाम्रा प्रमुख अतिथिज्यू, उहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। त्रिभुवन विश्वविद्यालयमा कलाको विषयमा पनि स्नातकोत्तर अध्ययन अध्यापन गराउनु पर्ने विद्यार्थीहरूको माग र आवश्यकता महसुस गरी त्रिभुवन विश्वविद्यालयले यो स्नातकोत्तर कार्यक्रम 2066 सालमा साउन 18 गतेबाट ललित कलामा विद्यार्थी भर्ना लिइरहेको थियो, जुन त्यो पहिला भोटाइटी ब्याचलर पढाइ हुन्थ्यो, त्यहाँबाट 2 वर्ष जति सञ्चालन भयो। त्यस पश्चात 2068 साल असोज 3 गते त्रिभुवन विश्वविद्यालय कार्यकारिणी परिषदको निर्णय नम्बर 28बाट यस ललित कला केन्द्र विभागको विधिवत रूपमा स्थापना भएको। सोही दिनलाई आधार मानी हामी 3 गते संविधान दिवस पर्ने भएकोले आज 2 गते हामीले मनायौँ र आज हामी धेरै खुसी छौँ। हुन त विभाग 6 वर्ष 7 वर्ष भइसकेको छ, तर हामीले पहिलो वार्षिक कार्यक्रम मनाइरहेछौँ, किनकि यो विभागको आफ्नै एउटा बाध्यता समस्याले गर्दाखेरि हामीले मनाउन सकेनौँ। जे जस्तो भए पनि आज हामी मनाइरहेछौँ। यसबाट केही त्रुटिहरू हुनसक्छ, मानिस त हो, काम गर्दाखेरि त्यसमा त्रुटि अवश्य पनि हुन्छ, त्यसलाई हामी पछिल्ला दिनलाई सुधार्दै जानेछौँ। तसर्थ ललित कला केन्द्रीय विभाग यस प्रकार हाम्रो यहाँ विषय, यस विभागभित्र सङ्गीत, चित्र, मूर्ति 3 विषयका अध्ययन अध्यापन हुन्छ र 68 साल स्नातकोत्तर सुरु भएपछि ललित कलाले शैक्षिक वर्ष 73-74बाट ललित कलाका विषयहरूमा पनि विद्यावारिधि प्रारम्भ भएको कुरा पनि जानकारी गराउन पाउँदा ज्यादै हर्षित छु। 73-74को विद्यावारिधि पहिलो भर्नामा सङ्गीत कला विषयमा 1 जना र चित्रकला विषयमा 2 जनाले विद्यावारिधि प्रारम्भ गरिसकेका छन्। हाल पनि 25 जना चित्र, सङ्गीत, मूर्ति गरेर 25 जनाले एप्लाई गर्नुभएको छ पिएचडीको लागि, विद्यावारिधिको लागि। यो हाम्रो लागि धेरै ठुलो खुसीको कुरा हो। नत्र कला भनेपछि विश्वविद्यालय र सरकारी निकायबाट त्यति राम्रो हामीले सपोर्ट पाइरहेको थिएनौँ, तर आज हामीले कमसेकम विश्वविद्यालयले एउटा विद्यावारिधिको लागि एउटा बाटो खोलिदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि पूर्व डिन चिन्तामणि पोखरेल सर र सहायक डिन राजकुमार पोखरेलज्यूले धेरै ठुलो भूमिका खेल्नुभएको छ र उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। 2072को भूकम्पले ललित कला केन्द्र विभागमा पनि क्षति नपुर्याएको होइन, यो पनि त्यसमा पर्न गएको छ। विभागमा जति सक्दो चाँडो नयाँ विकल्प अपनाउनु पर्ने अवस्था हामीले देखिरहेका छौँ। त्यसका लागि विभाग नयाँ भवन निर्माणमा जुटेका पनि छौँ। विभागले भवन निर्माणका लागि नक्सा तथा विविध प्रारम्भिक तयारी थालिसकेको छ।
कलाको विषय अध्ययन अध्यापन हुने एकमात्र थलो ललित कला केन्द्र विभागलाई नेपाल सरकारले पनि विशेष रूपमा सहयोग गरिदिनु हुन आज उपस्थित हुनुहुन्छ हाम्रो सामान्य सङ्गीत प्रेमी, कलाप्रेमी माननीय रक्षा मन्त्रीज्यू। उहाँ समक्ष म अनुरोध गर्न चाहन्छु, विशेष अलिकति हामीलाई पनि यसो कोल्टो परेर भए पनि हेरिदिनु होला भनेर। कार्यक्रम आयोजनाको क्रममा भएका कमी कमजोरीप्रति क्षमा याचना गर्दै कार्यक्रममा सहभागी कलाकार, गायन, वादन, नृत्यमा सहभागी हुनुभएर जुन किसिमले आज यो कार्यक्रम सफल बनाइदिनु भयो, सहयोग गरेर विभागको लागि विद्यार्थी भाइ बहिनीहरूलाई दसैँ, तिहार, छठको धेरै धेरै शुभकामना दिँदै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा आजको कार्यक्रम पनि यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।